कतै भए सुन्नुहुन्छ भने नजिक नजिक आउनुहोला, अत्यन्तै रोचक खेल चलिरहेको छ। भन्दै गर्दा यति बेला ब्रेभ ग्रुपको खातामा अङ्क थपिएको छ। नम्बर बराबर 11,
हुन्छ, गेट नखोला आएको थियो हो नि त।
बराबर 11।
आयो टाप उफार्छ नतान्ने।
अत्यन्तै राम्रो स्पाइक थियो, लेफ्टबाट कन्ट्रोल भइसकेको छ। लेफ्टी अत्यन्तै राम्रो, फेरि पनि प्लेसिङ गुड। लेफ्टी गौमुखीका निकै जोसिला खेलाडीका रूपमा देखिएकी छिन्।
हाम्रो हात बसेको कुरा हो क्या ए हेर्न
सर्भिसमा लेफ्टी, कन्ट्रोलमा ब्रेभ ग्रुप। चान्स बल गौमुखीलाई, नर्मल स्पाइक, वाउ कन्ट्रोल, चान्स बल आएको छ, स्पाइक गर्ने अवसर रञ्जना, वाउ ल फेरि बल गौमुखीलाई, बल चान्स बल ब्रेभ ग्रुपलाई, रञ्जना, बल नाचिरहेको छ, कता खस्छ, ओहो यति बेला फल हुन पुगेको छ क्यारे ब्रेभ ग्रुपबाट। यो सँगै अङ्क गौमुखीलाई 13-11। चान्स बल आएको छ ब्रेभ ग्रुप, स्पाइक गर्दै रञ्जनाको जालीमा प्रहार सँगै अङ्क मिलेको हो गौमुखीलाई। नम्बर 14-11, 3 अङ्कले लिड गरिरहेको छ गौमुखी।
हाम्रो खोजेको नि
यति बेला भने रञ्जनाको स्पाइक सफल भएको छ र धेरै समय पछाडि आफ्नो खातामा एक अङ्क थपिएको छ। अङ्क पुग्यो 12-14।
होइन, उता उता जाने थियो, अर्कोले ल्याउँछ भने।
फेरि पनि ब्रेभ ग्रुपले नै आफ्नो खातामा अङ्क कन्टिन्यू रूपमा जोड्ने अवसर मिलेको छ। नम्बर पुग्यो 13-14।
हो त्यहाँ हान्दै।
यति बेला भने जर्सी नम्बर 1 रञ्जनाको स्पाइक जालीमा प्रहार भएको हो। यो सँगै अङ्क गौमुखीलाई 15-13।
ए
गौमुखीका
दुई बाल बिगारेर तपाईँ छोड्नु हो नि त।
खेलाडी मित्रबाट पनि जालीमा प्रहार सँगै अङ्क ब्रेभ ग्रुपलाई 14-15।
मिलेन त मिलेन। देख्नु ल, आयो नछोड। हो त्यहाँ हान अटो।
यति बेला भने जालीमा प्रहार अङ्क गौमुखीलाई 16-14। 2 अङ्कको झिनो अन्तर हामी देख्न सक्छौँ। र यो खेल, यो फाइनल महिला भलिबल खेल देश विदेशमा धेरै साथीहरूले विभिन्न माध्यम सञ्जालहरूबाट प्रत्यक्ष लाइभ प्रसारण भइरहेको छ। धेरै साथीहरूले हेरिरहनु भएको छ। तपाईँहरूको खेल कस्तो लागेको छ, व्यापक सेयर गरी यो फाइनल म्याचलाई धेरै सामु पुर्याउनु होला पनि भन्न चाहन्छु।
अत्यन्तै राम्रो स्पाइक थियो, रञ्जनाबाट कन्ट्रोल हुन सकेन। यो सँगै अङ्क ब्रेभ ग्रुपलाई अङ्क 15-17, 2 नम्बरको झिनो अन्तर हामी देख्न सक्छौँ।
आयो। यसले पो हाल्यो।
फेरि पनि ब्रेभ ग्रुपतर्फै अङ्क जोडिएको छ 16-17।
हक्की ए हो के हो? यता पतान दुईटा लड लड भएको है।
यति बेला भने ब्रेभ ग्रुपका जर्सी नम्बर 4 ताराबाट स्पाइक बाहिरिएको छ। यो सँगै गौमुखीलाई अङ्क मिलेको छ 18-16। 2 नम्बरले अझै पनि लिड गरिरहेको छ गौमुखी। बल बाहिरिएको छ यति बेला नम्बर 17-18।
फाल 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 आयो।
ब्रेभ ग्रुपबाट पनि सर्भिस बाहिरिएको छ। दुवै टिमबाट सर्भिस अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। सर्भिस दुवैतर्फबाट मिस भएको छ। अङ्क 19-17।
ओ माथिको बाटोमा यसो गरे।
अत्यन्तै राम्रो स्पाइक थियो, लेफ्टीबाट कन्ट्रोल भइसकेको छ। गीताको प्रयास पनि कन्ट्रोल, लेफ्टीको स्पाइक कन्ट्रोल। अत्यन्तै राम्रो बल नाचिरहेको छ। फेरि पनि चान्स बल गीता, अत्यन्तै राम्रो स्पाइक गीताबाट कन्ट्रोल। फेरि पुनः गीता जालीमा प्रहार भएको छ। यति बेला दुर्भाग्यवश भन्नुपर्छ गीताको प्रयास जालीमा भएसँगै अङ्क गौमुखीलाई 20-17, 3 अङ्कले लिड गरिरहेको छ। यति बेला फेरि पनि बाहिरिएको छ बल ब्रेभ ग्रुपबाट। अवसर मिलेको छ गौमुखीलाई 21-17। यो पहिलो सेटमा गौमुखी निकै अन्तिम बिन्दुतर्फ लम्किरहेको छ भने ब्रेभ ग्रुप अलिकति पछाडि देखिन्छ। कोर्डिनेसन यति बेला हामी देख्न सक्छौँ गौमुखीका जर्सी नम्बर 2 सोनमबाट जालीमा प्रहारसँगै अङ्क मिलेको छ। धेरै लामो समय पछाडि ब्रेभ ग्रुपलाई 18-21। अहिले भने हाम्रो लेफ्टीको प्रयास जालीमा भएको छ। धेरै समय पछाडि जालीमा हान्न सफल हुनुभएको छ अङ्क ब्रेभ ग्रुपलाई 19-21। फेरि पनि ब्रेभ ग्रुपतर्फै अङ्क 20-21। ओन्ली 1 नम्बरको डिफेन्स भएको छ। सर्भिसमा तारा, कन्ट्रोलमा नर्मला।
उता उता भन्, तेरिकीमा उता भन्, यता भन भन्। ल थप।
निकै राम्रो जर्सी नम्बर 6 गीताको प्लेसिङ कन्ट्रोल हुन सकेन। यो सँगै अङ्क ब्रेभ ग्रुपलाई नभनौँ के अरे यति बेला, किनभने फल हुन पुगेको रहेछ।
ए
अङ्क गौमुखीतर्फ रहेछ 22-20।
हो हो म त बल आउट गयो भने।
यति बेला बल बाहिरिएको छ र अङ्क होपल पुर्याएको छ पहिलो सेटमा गौमुखीले 23-20।
ए बिगार बिगार बिगार।
यति बेला भने अङ्क ब्रेभ ग्रुपतर्फ 21-23।
ल आयो आयो उडेर उडेर एपै।
यति बेला भने बाहिरिएको छ बल, यो सँगै अन्तिम बिन्दु बनाएको छ गौमुखीले पहिलो सेटमा 24-21, लास्ट 21।
बसे नास्ता बनाएको म। ए कतै त्यो सर्भिस गर्नु के हो त। कट है कट।
अत्यन्तै राम्रो प्रयास थियो लक्ष्मीबाट गौमुखीका खेलाडी।